घटनामा ज्यान गुमाएको कांग्रेस नेता नेउपानेको अन्तिम संस्कार। एमाले निकट मुक्ति समाज दोलखाका नेता कार्यकर्ता नेपाली कम्युनिस्ट पार्टीमा प्रवेश। बालेन र गगनको जुहारीमा रविको इन्ट्री। इटहरीबाट के भने त रविले निर्वाचनलाई मध्यनजर गर्दै फागुन 20, 21 र 22 गते सार्वजनिक बिदा दिने निर्णय। तपाईको नेतृत्व गरेर मैले तपाईको बोली संसदमा पुर्याउनेछु, जितेन्द्र श्रेष्ठ। सरकारले निषेधाज्ञा लगाएर त्रास सिर्जना गर्यो। चुनाव फागुन 21 मै हुनुपर्छ एमाले। उदयपुरमा छत्रबहादुरको अमेरिकी अकल्पनीय अपराध जोडिएको एक परिवार। बालेनको भाषणमा सच्याउँदै रविले भने डोरीले होइन कानुनले बाँध्ने भनेको हो। चुनावको 3 दिन बिदा दिने सरकारले गर्यो निर्णय। महतको चुनावी घोषणापत्र। नुवाकोट समृद्धिदेखि सुरुङ मार्गको बनाउने सम्मको सपना। जेनजी परिषदको गठन गर्ने सरकारको निर्णय। तेह्रथुम पाँचथरमा उत्पादन भएको तरकारी खुवाउने पार्टी बन्न चाहन्छ रासपा। बालेन्द्र शाहको जिकिर। बालेनले जहाँ गए पनि गर्छन् विकासका कुरा, गर्दैनन् अरूलाई गाली। सार्ने भाष्य बनाउनेलाई सरकारले निस्तेज पार्छ, गृहमन्त्रीको जिकिर। निर्वाचनका लागि अहिलेसम्म कुनै सुरक्षा चुनौती देखिएको छैन। राष्ट्र संस्था पुनर्स्थापनाको माग राख्दै काठमाडौँमा बाइक र्याली। हामीले दुखेको छ, दुखेको मान्छे कराउँछ, सभापति रवि लामिछाने। चुनाव सर्न सक्ने एमालेको संकेत अझै पनि डराउँदैछ एमाले। निर्वाचनका लागि सुरक्षा चुनौती रहेको दावी। निर्भयपूर्वक मतदान गर्न अनुकूल वातावरण बनेको छ आयोग। बालबालिकाको प्रयोग नगर्न राष्ट्रिय मानव अधिकार आयोगको आग्रह। निर्वाचनमा खटिने कर्मचारीलाई तालिम। अपिवासीको बत्ती सपना। हेलिकप्टर मार्फत मुस्ताङमा मतपत्र ढुवानी। किर्तिपुरको चार घेरामा भगवान विष्णुको मूर्ति स्थापना। अन्तत आमा बनिन् रन्जु दर्शना। मतदान सकिएको 24 घण्टाभित्रै मत परिणाम सार्वजनिक गर्न सुरु हुन्छ भण्डारी। पूर्व अर्थमन्त्री डाक्टर महतले सार्वजनिक गरे चुनावी प्रतिज्ञा पत्र अगाडि सारे। नुवाकोटको विकासको खाका। होली पर्व आरम्भ। बसन्तपुरमा चिर ठडाइयो। र मेटमणिलाई बागीको डर। काङ्ग्रेस एमालेलाई संगठनको भर, रासपालाई परिवर्तनको आश। खाँड बोहराको पकेट क्षेत्र डाक्टर पाइलट र निवर्तमान सांसद घिमिरेबीच कडा म्याच। कसले मार्ला बाजी? कोइलाली नाउपा नेता चौधरी रासपामा प्रवेश। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। जेनजी आन्दोलनपछि बनेको वर्तमान सरकारको म्यान्डेट नै प्रतिनिधि सभा सदस्यको निर्वाचन गराउने र निर्वाचित सरकारलाई वैधानिक प्रक्रियाबाट सत्ता हस्तान्तरण गर्ने हो। सोही बमोजिम सरकारले आफ्नो पहिलो प्राथमिकता निर्वाचनलाई बनायो र काम गरिरहेको छ। फागुन 21 गते हुने निर्वाचनको मिति आउन अब केही दिन मात्र बाँकी छ। नेपाल सरकार तथा निर्वाचन आयोगले निर्वाचन सम्बन्धी सम्पूर्ण प्रक्रिया पूरा भइसकेको जनाएको छ। शान्ति सुरक्षा निर्वाचनको प्रमुख आधार र आवश्यकता हो। नेपाल सरकारका प्रवक्ता समेत रहेका गृहमन्त्री ओमप्रकाश अर्यालले बिना कुनै अवरोध, निर्धक्क र निर्भयका साथ मतदान गर्न पाउने नागरिकको अधिकार सम्मान गर्न निर्वाचन पूर्ण रूपमा प्रबन्ध गरिएको बताएका छन्। विशेष गरी निर्वाचनको तयारी र शान्ति सुरक्षाको अवस्थामा केन्द्रित रहेर कुराकानी गर्दा गृहमन्त्री ओमप्रकाश अर्यालले यस्तो बताएका छन्। वर्तमान सरकारले पहिलो प्राथमिकतामा राखेको कुरा मुख्य एजेन्डा नै भनौँ, समयमै निर्वाचन सम्पन्न गर्नु हो। निर्वाचनको तयारी युद्धस्तरमा भइराखेको छ। धेरै अघि नै निर्वाचन आयोगले 90% चुनावको काम सकिसकेको बताएकाले 21 गते मतदान गर्ने प्रक्रियाको काम हुन्छ। अब निर्वाचन भएरै छान्ने उनले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले विकास निर्माणको काम अलपत्र पार्ने ठेकेदारलाई डोरीले नभई कानुनले बाँध्ने रासपाको नीति रहेको बताएका छन्। इटहरीमा आयोजित चुनावी सभामा लामिछानेले ठेकेदारले डोरीले बाँध्ने आफूहरूको नीति नभएको प्रश्न पारेका छन्। उनले भने डोरीले बाँध्ने भनेको होइन, नीतिले बाँध्ने भनेको। 6 फागुनमा धनगढीमा आयोजित चुनावी सभामा रासपाका वरिष्ठ नेता बालेन्द्र शाहले बालेनले ठेकेदारलाई रुखमा बाँधेर भए पनि बाटो बन्नुपर्ने आफूहरूको एजेन्डा रहेको बताएका थिए। त्यसको जवाफमा काङ्ग्रेस सभापति गगन थापाले ठेकेदारलाई रुखमा बाँधेर समाधान ननिस्किने बताएका थिए। सडक समयमै बनाउन 20वटा कानुन सुधार्नु पर्ने गगनको भनाइ थियो। त्यसमा जवाब फर्काउँदै रविले मंगलबार इटहरीबाट भने कानुन फेर्नुपर्छ भन्ने बल्ल ज्ञान आयो तपाईँलाई, यतिका वर्ष के गर्नुभयो? लामिछानेले निर्माण व्यवसायीले रासपा विरुद्ध विज्ञप्तिबाजी गरिरहनु नपर्ने, बरु देश निर्माण गर्न ठूला उपकरण खरिद गर्न सुझाव दिएका छन्। 2 सिफ्टमा हुने कि 3 सिफ्टमा हुने, अब काम गर्ने हो, देश बनाउने हो, ठूला उपकरण नभए खरिद गर्नुहोस्। लामिछानेले भने निर्माण व्यवसायी साथीहरूले विज्ञप्ति जारी गरिराख्नु पर्दैन उनले बताएका छन्। त्यस्तै आगामी फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभा निर्वाचनलाई मध्यनजर गर्दै सरकारले देशभर 3 सार्वजनिक बिदा दिने निर्णय गरेको छ। 3 दिन सार्वजनिक बिदा दिने निर्णय मंगलबार बसेको मन्त्री परिषदको बैठकले गरेको छ। निर्वाचनको पूर्व सन्ध्यामा निर्वाचनको दिन र त्यसको भोलिपल्ट गरी फागुन 20, 21 र 22 गते सार्वजनिक बिदा दिने निर्णय गरेको छ। निर्वाचन आयोगको सिफारिस बमोजिम सरकारले यो निर्णय लिएको छ। आफ्नै गृह जिल्ला र गाउँ पुगेर मतदान गर्न चाहने कर्मचारी, शिक्षक तथा निजी शिक्षा क्षेत्रका कार्यरत सर्वसाधारणलाई सहज होस् भन्ने उद्देश्यले सरकारले 3 दिनको बिदा दिएको बुझिएको छ। मन्त्री परिषदको यो निर्णय देशभरका सरकारी कार्यालय, अर्ध सरकारी कार्यालय र शैक्षिक संस्थाहरू फागुन 20 देखि 22 सम्म बन्द रहनेछन्। धेरैजसो मतदान केन्द्रहरू विद्यालयमा रहने र शिक्षकहरू निर्वाचन कार्यमा खटिनुपर्ने भएकाले पाठन पाठन पूर्ण रूपमा प्रभावित हुने बताइएको छ। साथै निर्वाचन आयोगले 100% मतदान सुनिश्चित गर्न र सुरक्षा व्यवस्था चुस्त दुरुस्त बनाउन सरकारले बिदाको सिफारिस गरेको थियो। गृह मन्त्रालयका अनुसार निर्वाचनको क्रममा हुन सक्ने सवारी चाप र सुरक्षा संवेदनशीलतालाई ध्यानमा राख्दै बिदाको समय अत्यावश्यक सेवा बाहेक अन्य सम्पूर्ण सेवाहरू स्थगित रहने बताइएको छ। उता नेकपा एमाले फागुन 21 गते हुने भएको प्रतिनिधि सभा निर्वाचन सर्न सक्ने संकेत गरेको छ। मंगलबार पार्टी मुख्यालयमा पत्रकार सम्मेलन गरेर प्रचार प्रसार विभाग मिनबहादुर शाहीले यस्तो संकेत गरेका छन्। सरकारले चुनाव नजिकै गर्दा तराईका विभिन्न जिल्लामा कर्फ्यू निषेधाज्ञा जारी गर्नु सुरक्षा व्यवस्थाको कमजोरी भएको बताउँदै एमाले जनताको शान्ति सुरक्षाको नाममा कर्फ्यू निषेधाज्ञा जारी गर्नु सुरक्षाको व्यवस्थापनको कमजोरी भएको बताएको छ। त्यस्तै कर्फ्यू निषेधाज्ञा जारीले जनतामा क्षणिक सुरक्षाको अनुभूति दिए पनि मतदाताको मनमा डर त्रास उत्पन्न भई स्वतन्त्र रूपले रोजेको दललाई मतदान गर्ने अधिकारलाई कुण्ठित गर्ने शाहीको तर्क छ। उनले भने चुनाव नजिकै गर्दा देशमा सुरक्षा झन संवेदनशीलता बढ्दै गएको प्रति एमालेको गम्भीर ध्यान आकर्षण भएको छ। तराईका विभिन्न जिल्लामा कर्फ्यू निषेधाज्ञा जारी गरिरहँदा आम मतदाता सर्वसाधारणले भयरहित वातावरणमा मतदान केन्द्रमा गएर मतदान गर्न पाउने संवैधानिक अधिकार कुण्ठित हुन सक्ने अवस्था उत्पन्न भएको उनले बताए। साधारण जनताको शान्ति सुरक्षाको नाममा कर्फ्यू निषेधाज्ञा जारी गर्नु सुरक्षा व्यवस्थापनको कमजोरी हो, जसले जनतामा क्षणिक सुरक्षाको अनुभूति दिए पनि मतदाताको मनमा डर त्रास उत्पन्न भई स्वतन्त्र रूपले रोजेको दललाई मतदान गर्न अधिकारबाट कुण्ठित गर्छ एमाले बताएको छ। यस्तै महाधिवक्ताको कार्यालयले जोसुकै प्रकारको आपराधिक क्रियाकलापलाई जेनजी उपद्रवको पक्षमा संलग्न व्यक्तिहरूले आम माफी दिने निर्णयले कानून राज्यको बरखिलाफ र दण्डहीनता मौलाउने वातावरण निर्माण हुने गएको भन्दै शाहीले थपे महाधिवक्ताको कार्यालयले जुनसुकै प्रकारको आपराधिक क्रियाकलाप जेनजी उपद्रव र प्रत्यक्ष संलग्न व्यक्तिहरूलाई आम माफी दिने निर्णयले कानून राज्यको बरखिलाफ र दण्डहीनतालाई मौलाउने वातावरण निर्माण हुँदै गएको बताएको छ। नेपाली कांग्रेस कालीकोटका नेता जन्मप्रसाद नेउपानेले मंगलबार कर्णाली नदीमा अन्त्येष्टि गरिएको छ। सोमबार बिहान कालीकोट सदरमुकाम मन्माबाट घर जाने क्रममा पचला झरना गाउँपालिका 4 निवासी नेउपानेको मोटरसाइकल दुर्घटनामा परी निधन भएको छ। यहाँको पार्थिव शरीर नेपाली कांग्रेसको झण्डा उडाएर सम्मान प्रकट गरिएको छ। प्रतिनिधि सभा सदस्यका पूर्व उम्मेद्वार हर्षबहादुर बमले झण्डा उडाएर अन्तिम श्रद्धाञ्जली अर्पण गर्नुभयो। नेउपाने सवार भे 6 प 3331 नम्बरको मोटरसाइकल सोमबार बिहान करिब 7:30 बजे कर्णाली राजमार्गको काले खोला खण्डमा दुर्घटना भएको थियो। काले खोलाको मोडमा भएको दुर्घटनामा मोटरसाइकल सडकमै रहे पनि नेउपाने भने सडकबाट तल खस्नु भएको थियो। घाइते अवस्थामा उद्धार गरिएर जिल्ला अस्पताल कालीकोट पुर्याइएका उहाँको उपचारको क्रममा निधन भएको प्रहरीले जनाएको छ। जिल्ला अस्पतालमा शव परीक्षण गरेपछि मंगलबार अन्त्येष्टि गरिएको छ। जिल्ला प्रहरी कार्यालय कालीकोटका सूचना अधिकारी एवं प्रहरी निरीक्षक गणेश गिवालीका अनुसार मोटरसाइकलमा उहाँ एक्लै सवार हुनुहुन्थ्यो। दुर्घटनाकै क्रममा घाँटीमा हड्डी भाँचिएको कारणले उहाँको मृत्यु भएको अनुमान गरिएको र विस्तृत विवरण आउन पोस्टमार्टम रिपोर्टपछि खुल्ने बताइएको छ। नेकपा एमाले निकट मुक्ति समाज दोलखाका नेता तथा कार्यकर्ताहरू नेपाली कम्युनिस्ट पार्टीमा प्रवेश गरेका छन्। उनीहरूलाई पार्टीको संयोजक पुष्पकमल दाहाल प्रचण्डले केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजित एक कार्यक्रममा स्वागत गरेका छन्। नेपाली कम्युनिस्ट पार्टीमा प्रवेश गर्नेहरू खड्गबहादुर गजमेर, सीताराम विक, खड्गबहादुर खाती, हलबहादुर खाती, राजन खाती, गीता खाती, अजिल रिजाल, रामजी खाती, रसिम खाती, पदम सेन्चुरी, भुवन खाती, शकुन्तला खाती, दीपक बहादुर खाती, चन्द गजमेर, गणेश रिजाल, रजनी खाती, राहुल लामिछाने, रोहित कार्की, अरुण सुवेदी, सुरज मोक्तान, रञ्जिता खाती, शरण रसाली, राजु रिजाल, देवी रिजाल लगायत नेता तथा कार्यकर्ता रहेका छन्। कार्यक्रममा संयोजक पुष्पकमल दाहाल प्रचण्डले नवप्रवेशीलाई पार्टीमा स्वागत गर्दै देश वाम आन्दोलनमा सशक्त बनाउन सबै क्रान्तिकारी कम्युनिस्टहरू एकजुट भएर अगाडि बढ्नुपर्ने आवश्यकता रहेको धारणा व्यक्त गरेका छन्। यस्तै आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा 9 दिन बाँकी रहँदा क्षेत्र नम्बर 1 का उम्मेद्वार रन्जु दर्शना आमा बनेकी छन्। मंगलबार बिहान 10:35 रन्जुले बानेश्वर स्थित सिभिल अस्पतालमा पहिलो सन्तानको रूपमा छोरालाई जन्म दिएकी छन्। जेनजी आन्दोलनको क्रममा बानेश्वर क्षेत्र नम्बर 1 76 सन्तान गुमाएका आफू आमाहरूको प्रतिनिधित्व गर्दै उनीहरूलाई न्याय दिलाउन के न्याय दिनका लागि आफूले क्षेत्र नम्बर 1 बाट उम्मेदवारी दिएको रन्जुले नागरिकसँग बताउँदै आएकी छन्। 9 महिनाको गर्भवती रन्जु गर्भावस्थामा नै घरदैलो कार्यक्रममा सहभागी जनाउँदै आएकी थिइन्। नेतृत्वसँगै मातृत्व लिने आँटिली रन्जु मतदातासँग सोमबारसम्म भेटघाटमै व्यस्त रहेको उनका श्रीमान किकु कुइकेलले बताएका छन्। चिकित्सकले डेलिभरी समय फागुन 18 गते तोकेको थियो, तर एक साता तलमाथि पर्न सक्ने भन्ने चिकित्सकले बताएका थिए। सोमबार बेलुका प्रवश पीडा भएपछि सिभिल अस्पतालमा पुर्याइयो। नर्मल नै डेलिभरी हुन लागेको थियो, तर पछि अठ्याराहरू देखिएकाले सर्जरी गर्नु परेको चिकित्सकको सुझाव दिनुभयो। किसुले अस्पतालबाटै नागरिकसँग भने, छोरा 3 केजी 120 ग्रामको छ, आमा छोरा दुवै स्वस्थ हुनुहुन्छ। उनले जोड दिए, अब निर्वाचनको एक साता बाँकी छ, म लगायत राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरू मिलेर चुनावी प्रचार प्रसारको कार्यक्रममा अगाडि बढाउँछ। रन्जुजीले चिन्ता लिनुपर्ने कुरै छैन। 17 वर्षको उमेरमा राजनीतिमा लागेकी रन्जु उन 21 वर्षको उमेरमा काठमाडौँ महानगरपालिकाको मेयर पदको प्रतिस्पर्धी थिइन्। त्यति बेला उनले 24,000 भन्दा बढी मत प्राप्त गरेकी थिइन्। 9 महिनाको गर्भ बोकेर उनी मतदाता कहाँ घरदैलो कार्यक्रममा निकै फुर्ती र जोशका साथ सहभागिता भएको देख्दा मतदाताले हिम्मतवाली भनेर उनलाई थप प्रेरणा दिएका थिए। उनलाई थप ऊर्जावान बनाएको उनको अनुभव छ। वाक विथ रन्जु अभियानमा रन्जुसँगै मतदाता पनि हिँडिरहेको रन्जुलाई थप प्रोत्साहन मिलेको छ। 17 वर्षको उमेरमा राजनीतिमा होमिएकी रन्जुले अब कुनै पनि युवा विदेशी हुनु नपर्ने गरी नेपाल बनाउन पनि आफ्नो उम्मेदवारी महत्त्वपूर्ण रहेको सुनाइन्। अघिल्ला निर्वाचनहरूको अनुभवले मलाई निकै अनुभवी, परिपक्व र शान्त बनाएको छ। 29 वर्षीय रन्जुले नागरिकसँग भनिन्, सन्तानसँग छुटिएर बस्नुको पीडा सबैभन्दा ठूलो पीडा हो। यस कारणले सन्तानसँग छुटिनु नपरोस् र कोही सन्तान बाध्य भएर विदेशी नपर्ने गरी नेपाल बनाउने मेरो चाहना छ। उनी थप्छिन्, छडेर जाने होइन, विदेशीहरू हेर्न र घुम्न आउने नेपाल बनाउने उनले बताएकी छन्। त्यस्तै निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्य निर्वाचनको प्रत्यक्षतर्फको मत परिणाम मतपेटिका सङ्कलन भएको 24 घण्टाभित्र सार्वजनिक गर्ने तयारी गरेको छ। मतदान सम्पन्न भए लगत्तै मतपेटिका सङ्कलन गरी गणना कार्य द्रुत गतिमा अगाडि बढाउने योजना आयोगले बनाएको छ। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले प्रतिनिधि सभाको मात्रै निर्वाचन भएकाले यसपटक परिणाम आउन समय नलाग्ने बताएका हुन्। मत परिणामको समय सीमाबारे प्रश्न पार्दै कार्यवाहक प्रमुख आयुक्त भण्डारीले समानुपातिको 1-2 दिन लागे पनि प्रत्यक्षतर्फको मत परिणाम मतपेटिका सङ्कलन भएको 24 घण्टाभित्र घोषणा गर्ने गरी आयोगले तयारी गरेको बताए। उनले उपत्यका बाहिर मतपत्र पठाउने काम सकिएको तथा काठमाडौँ, ललितपुर र भक्तपुरका केही स्थानमा मंगलबार साँझसम्म पुर्याइसक्ने गरी काम भएको जानकारी दिए। मतदान अधिकृतको तालिम मंगलबार साँझसम्म सम्पन्न हुने र त्यसपछि आवश्यक सामान बुझेर सम्बन्धित मतदान केन्द्रमा खटिने उनले बताए। निर्वाचन तयारीका लागि आवश्यक सम्पूर्ण व्यवस्थापन सम्पन्न गरी आयोग पूर्ण रूपमा कार्यान्वयनको चरणमा प्रवेश गरेको जानकारी दिएका छन्। मतपत्र छपाईदेखि ढुवानीसम्मको जटिल व्यवस्थापकीय काम सम्पन्न भइसकेको र कर्मचारीहरू कार्यक्षेत्रमा खटिन क्रम सुरु भएको उनले बताएका छन्। हिमाली क्षेत्रमा अस्थायी मतदान केन्द्र निर्धारण गर्ने सन्दर्भमा आयोग निर्णयमा पुगी नसकेको उनले स्पष्ट पारे। भौगोलिक विकटता र मौसम प्रतिकूलतालाई मध्यनजर गर्दै आयोग मौसम अवस्थाको अध्ययन गरी मतदातालाई आफ्नो मताधिकार प्रयोग गर्नबाट वञ्चित हुन नपर्ने गरी तत्काल निर्णय गर्ने गरी तयारी अवस्थामा रहन स्पष्ट पारे। उनले भने, यदि यस्तो अवस्था आयो भने हामी जहाँ मतदाता हुनुहुन्छ त्यहीँ गएर मत सङ्कलन गर्ने गरी आयोग निर्माण गर्छ। कार्यवाहक प्रमुख आयुक्त भण्डारीले निर्वाचन मुखमा सामाजिक सञ्जाल मार्फत भ्रामक सूचना फैलाउने काम नगर्न आग्रह गरेका छन्। उनले निषेधको राजनीतिक नगर्न राजनीतिक दलहरूलाई चेतावनी दिएका छन्। उनले भने, कसैले कसैलाई निषेधको राजनीति गर्न पाइँदैन, स्वच्छ प्रतिस्पर्धा हुनुपर्छ, स्वच्छ प्रतिस्पर्धाबाट मात्रै वास्तवमा निष्ठावान नेतृत्व चयन हुन्छ। उनले सामाजिक सञ्जालमा आउने असत्य समाचारलाई तत्काल हटाउन र त्यसको पछाडि नलाग्न मतदातालाई आग्रह गरे। प्रतिनिधि सभाको निर्वाचनका लागि आगामी 21 गते बिहान 7 बजेदेखि बेलुका 5 बजेसम्म मतदान हुने कार्यतालिका रहेको छ। सोमबार राति धादिङमा भएको बस दुर्घटनामा परेर गाडी धनी र बसका चालकको मृत्यु भएको खुलेको छ। जिल्ला प्रहरी कार्यालय धादिङका डीएसपी प्रकाश दाहालका अनुसार दुर्घटनामा ज्यान गुमाउनेहरू तनहुँको व्यास गाउँपालिका 4 का 40 वर्षीय ओम कुमार मल्ल गाडी धनी हुन्। यसैगरी दुर्घटनामा परेका बसका चालक कास्कीका पोखरा महानगरपालिका 19 का 26 वर्षीय सुजित नेपालीको पनि दुर्घटनामा मृत्यु भएको छ। त्रिशुलीमा खसेको सपना कसैले हातमै श्रीमान गुमाए, कसैले कोरिया जान रहर भाँचियो। दुर्घटनामा ज्यान गुमाउने गाडी धनी ओमकुमार मल्लकी पत्नी घाइते हुनुहुन्छ। डीएसपी मल्लले नेपाल खबरसँग पनि उहाँको ट्रमा सेन्टरमा उपचार भइराखेको छ। सोमबार राति पोखराबाट काठमाडौँतर्फ आउँदै गरेको ग 2 ख 1421 नम्बरको बस राति 1:30 बजे धादिङको बेनीघाट रोराङ 5 भैँसीगौडा स्थित पृथ्वी राजमार्ग लोकमार्गबाट त्रिशुली नदीमा खस्दा 19 जनाको मृत्यु भएको थियो भने 26 जना घाइते भएका छन्। काठमाडौँको विभिन्न अस्पतालमा उपचार भइराखेको छ। परदेशी प्रहरीका अनुसार मृतकहरू मध्ये 3 जना विदेशी नागरिक रहेका छन्। 24 वर्षीय बेलायती नागरिक स्टीभर डोमिनिक इनाम भारतको उत्तर प्रदेशका बसहरी बहरचाई घर भएका 32 वर्षीय मनिष शुक्ला र चिनिया नागरिक 40 वर्षकी झ्याङ चुङचुङको पनि मृत्यु भएको छ।
काङ्ग्रेस, कम्युनिस्ट र राजावादी साथीहरू, एकछिन आफ्नो पार्टीका झण्डाहरू बिसाएर शीतलमा बस्नु, चिसो दिमागले सोचौँ। अचेल बजारमा यो घन्टी बजाउँदै हिँड्ने मान्छेहरू कुनै अर्को ग्रहबाट झरेका एलियन होइनन्। यिनीहरू त हिजो तपाईँकै रुखमुनि शीतल तापेको, देश बन्छ कि भनेर सूर्यलाई अर्घ दिएको अनि हलो जोतेर राजा आउँछन् कि भनी बाटो हेरेका तपाईँहरूको पुराना दौतरीहरू हुन्। फरक यति हो, तपाईँहरू पार्टीमा जुका जस्तै टाँसिनुभयो, उनीहरूले चाहिँ तपाईँको पार्टीको उपदेयता सकिएको पत्तो पाएर पार्टी छोडेर विश्वास त्यागे। नेपालका यो हुने खा।